नमस्कार। आज श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको 303औं जन्मजयन्ती, राष्ट्रिय एकता दिवस एवं हिमवत्खण्ड पुनर्जागरण दिवसको अवसरमा तपाई सम्पूर्णमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज पृथ्वीनारायण शाहको जुन जन्मजयन्तीको अवसर छ, यहाँ केही मानिसहरू उत्सव मनाइरहेका छन्। भुरे टाकुरे राज्यमा टुक्रिएको नेपाललाई पुनः एकीकरण गरेर जुन विशाल राष्ट्रको रूपमा उभ्याउनु भयो, उहाँलाई सम्मान गर्दै, श्री 5 बडा महाराजलाई सम्मान गर्दै, कदर गर्दै विभिन्न ठाउँ ठाउँमा कार्यक्रमहरू मनाइरहेका छन् भने केही सानो समूह जो सधैँ विदेशी प्रायोजितहरूबाट परिचालित हुन्छन्, तिनीहरू सधैँ पृथ्वीनारायण शाहमाथि विषवमन गर्नको लागि साना साना झुन्ड बोकेर ठाउँ ठाउँमा पुग्ने गरेको हामीले देखिआएकै छौँ। प्रजातान्त्रिक परिपाटीमा विभिन्न खालका मतहरू हुन्छन्, त्यो स्वाभाविक हो, तर अनावश्यक कुतर्क गर्ने खालका मान्छेहरूको चाहिँ मतको खण्डन गर्नुपर्छ भन्ने तपाईँ हामी सबैलाई लागेकै हो। हामीले यसभन्दा अगाडि पनि गर्दै आएका छौँ, यसपटक पनि गर्ने गर्छौँ र आउँदा दिनहरूमा पनि गरिरहनेछौँ। ती झुन्डहरूले पृथ्वीनारायण शाहको बारेमा विषवमन गर्दैमा पृथ्वीनारायण शाहको कद होचो हुने पनि होइन। तिनले जुन गएर त्यो फोटो च्यात्ने अनि थुक्ने जुन कार्य गरिरहेका छन्, तिनले आफ्नै मुखमा छिटा पारिरहेका छन् भन्ने कुरो जुन पृथ्वीनारायण शाहप्रतिको जुन क्रेज बढ्दो छ, त्यो बढ्दै गएको क्रेजले त्यो उनीहरू आफैले बुझिसकेकै पनि छन् भन्ने लाग्छ। पृथ्वीनारायण शाहको बारेमा चर्चा गर्दाखेरि कुन खालको परिस्थिति थियो, कुन खालको पृष्ठभूमि थियो र कस्तो परिस्थितिमा उहाँले नेतृत्व अभियान अगाडि बढाउनु भएको थियो भन्ने कुरा नबुझिकन बोल्ने ती कुपात्रहरूको तर्क हामी सम्पूर्ण जरोकिलो महाअभियानका अभियानकर्ताहरूले खण्डन गर्दै आएका छौँ। साथसाथै नेपाललाई स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न र एउटा गौरवशाली राष्ट्रको रूपमा उभिएकोमा गौरव गर्ने हामी नेपालीहरूले खण्डन गर्ने गरेका छौँ। यति मात्रै होइन, श्री 5 बडा महाराज राज पृथ्वीनारायण शाहको तस्बिर नेपालको मुद्रामा अङ्कित गरिनुपर्छ भनेर हाम्रो मौलिक जरोकिलो पार्टी लगायतका विभिन्न सङ्घ सङ्गठनहरूले सक्रिय रूपमा उठाइरहेका छौँ। हामी यसभन्दा अगाडि पनि विभिन्न कार्यक्रमहरू गरिरहेका थियौँ, आज पनि गर्दैछौँ। अब पृथ्वीनारायण शाहको तस्बिर नेपालको मुद्रामा किन राखिनुपर्छ भन्ने विषयमा हामीले विभिन्न कार्यक्रमहरू गरिरहँदा केही खालकाले प्रतिक्रिया के दिने गरेका छन् भने र सन्देश पठाउने गर्छन् भने पृथ्वीनारायण शाहको तस्बिर नेपालको मुद्रामा राख्दैमा के नेपालको मुद्राको भ्यालु बढेर डलर बराबर पुग्छ र भन्ने यो खालको कुरा गर्ने गरेका छन्। त्यसमा अहिले नराख्दाखेरि पुग्यो त? पृथ्वीनारायण शाहको तस्बिर राख्दैमा पुग्ने नराख्दैमा नपुग्ने भन्ने होइन नि। त्यसका लागि त विभिन्न आर्थिक क्रियाकलापहरू हुनु पर्यो, आयात निर्यातका कुराहरू हुनु पर्यो, ती त विभिन्न कार्यहरू गर्दै जानुपर्छ। कि त पृथ्वीनारायण शाहको मुद्रा राख्ने, त्यो तस्बिर मुद्रामा राख्ने, कि त आर्थिक क्रियाकलाप अगाडि बढाउने, त्यो दुईटा मात्रै कार्य हो त। सबै कार्य एकैचोटि गर्न सकिन्छ। नेपाल राष्ट्र निर्माणको श्रेय जसले प्राप्त गर्नुभएको छ उहाँलाई सम्मानका साथ हामी मात्रै होइन, अब आउँदा पुस्ताहरू पनि, र यो हाम्रो देशको लागि मात्रै होइन, संसारभरि नै जो चाहिँ साम्राज्यवादबाट आक्रान्त बनेका थिए तिनीहरूलाई एउटा हामीले पनि एउटा गौरवशाली काम गरेका थियौँ र त्यो गौरवशाली काम गर्ने एउटा व्यक्ति नेपालको हकमा चाहिँ श्री 5 बडा महाराज पृथ्वीनारायण शाह रहेछन् भन्ने कुरो देखाउनको लागि, बुझाउनको लागि र यो साम्राज्यवाद विरुद्धको लडाइँमा जो जसले शहादत प्राप्त गरेका थिए, नेपालमा मात्रै होइन विश्वमा गरेका थिए, उनीहरूलाई पनि एउटा सम्मानको रूपमा, एउटा आइकनको रूपमा श्री 5 बडा महाराज राज पृथ्वीनारायण शाहको तस्बिर नेपालको मुद्रामा राख्नुपर्छ। त्यति मात्रै होइन, नेपालका विभिन्न कार्यालयहरूमा यसो याद गर्नुहोस् त, यतापट्टि प्रधानमन्त्रीको तस्बिर यसो ढल्केर बसेको हुन्छ, यतापट्टि राष्ट्रपतिको हुन्छ, कहिले प्रधानमन्त्री राष्ट्रपतिको बोलचालै बन्द भएको अवस्था हुन्छ, कहिले एकअर्कालाई चाहिँ यो यस्तो ऊ यस्तो भनेको व्यक्तिहरू फेरि राष्ट्रपति र प्रधानमन्त्रीको रूपमा भएका हुन्छन्। कसैलाई राष्ट्रपति मन पर्दैन, कसैलाई प्रधानमन्त्री मन पर्दैन, फरक फरक दलका हुन्छन्, कहिले राष्ट्रपतिको फोटो मात्र राखिदिया हुन्छन्, कसैले प्रधानमन्त्रीको मात्र फोटो राखिदिया हुन्छन्। यो एकरूपता देखिन्न नेपालको सरकारी कार्यालयहरूमा। आर्थिक रूपमा हिसाब गर्ने हो भने पनि नेपालको सरकारी कार्यालयहरूमा जति तस्बिरहरू, नेपालको त पटक पटक परिवर्तन भइरहन्छ, 9 महिना 6 महिनामा चेन्ज भइदिन्छन् प्रधानमन्त्री होइन, फेरि फेर्नु पर्यो, फ्रेम ल्याउनु पर्यो, फेरि टाङ्नु पर्यो। त्यो गर्नुभन्दा श्री 5 बडा महाराज राज पृथ्वीनारायण शाहको तस्बिर ल्याएर राखौँ हरेक कार्यालयहरूमा। कम्तीमा नेपालमा जन्मिएका, नेपाल राष्ट्रलाई स्वतन्त्र भएकोमा गौरव गर्ने हामी नेपालीहरूलाई पनि कार्यालय छिर्दाखेरि हामीलाई पनि एउटा गौरव बोध हुन्छ।
विमानस्थलमा बडा ठुलो एउटा शालिग बनाएर राखौँ। इन्डियामा सरदार वल्लभभाइ पटेलको बनाएर राखेर संसारमै तहल्का मच्चाएकै थिए मूर्ति सबभन्दा अग्लो भनेर। त्यस्तै श्री 5 बडा महाराजा पृथ्वीनारायण शाहको पनि नेपालमा ठुला ठुला तस्बिर, ठुला ठुला शालिग हरेक क्षेत्रमा पृथ्वीनारायण शाहलाई आधार बनाएर, केन्द्र बनाएर विभिन्न किसिमका कार्यक्रमहरू, विभिन्न किसिमका यो गतिविधिहरू गर्नुपर्छ भन्ने हामी मौलिक जरोकिलो पार्टीका सम्पूर्ण सहृदयहरूको मान्यता छ र सम्पूर्ण नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूमा हाम्रो अनुरोध छ के तपाईँको घरमा श्री 5 बडा महाराज राजको पृथ्वीनारायण शाहको तस्बिर छ त? एउटा राख्नु भएको छ आफ्नो छोरा छोरी भाइ भतिजा सबैलाई देखाउन, बुझाउन, हाम्रो राष्ट्रलाई कसले एकीकरण गरेको भनेर सिकाउनलाई छ त? इन्डियामा जुन भव्य कार्यक्रम हुन्छ महात्मा गान्धीको नाममा, अमेरिकामा विभिन्न कार्यक्रमहरू हुन्छ जर्ज वासिङटनको नाममा, ठाउँ ठाउँमा आफ्नै देशका आफ्नै व्यक्तित्वहरूलाई अगाडि बढाउने गरिन्छ। नेपालमा के यो गरिएको छ त? सरकारको तहबाट होला नहोला भनेर कुर्ने मात्रै होइन, आफ्नै तर्फबाट स्वक्रियात्मक रूपमा पनि गरौँ। आफ्नो घरमा श्री 5 बडा महाराज राज पृथ्वीनारायण शाहको तस्बिर राख्ने गरौँ। यो हाम्रो अभियान चलिरहेको छ। तपाईँहरू चाहनुहुन्छ भनेदेखि आफै पनि प्रिन्ट गरेर ल्याएर राख्न सक्नुहुन्छ, खरिद गरेर ल्याएर राख्न सक्नुहुन्छ, अथवा हामीसँग सम्पर्क गरेर पनि तपाईँले तस्बिर प्राप्त गरेर आफ्नो घरमा सजाएर राख्न सक्नुहुन्छ। यो आज परेको श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको 303औँ जन्मजयन्ती, राष्ट्रिय एकता दिवस एवं हिमवत्खण्ड पुनर्जागरण दिवसको अवसरमा नेपाललाई समृद्धशाली, शक्तिशाली र नयाँ वैश्विक संरचनाको केन्द्र बनाउनको लागि हामीमा अझै प्रण गर्दै, हामी अझै सक्रिय हुँदै अझ गतिविधि बढाउनेछौँ भन्ने बाचाका साथ म तपाईँहरूलाई शुभकामना व्यक्त गर्दै आजको यो सानो सन्देशबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।